नमस्ते, म डाक्टर आकृति भारती, महिला तथा स्त्री रोग विशेषज्ञ। हरेक आइतबार फरकधार हेल्थ हबमा महिला सम्बन्धी समस्या लिएर उपस्थित हुनेछु। हजुरहरूको केही जिज्ञासा प्रश्नहरू भएमा पोस्ट गर्नुहोला, म त्यसलाई समाधान गर्ने पूर्ण प्रयास गर्नेछु। आज म बाँझोपना अर्थात् इन्फर्टिलिटीको बारेमा केही कुरा गर्छु। प्रजननमा उमेरले एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले यदि उमेर 30 वर्षभन्दा कम छ र कुनै पनि दाम्पतिले एक वर्षसम्म निरन्तर गर्भधारण गर्न प्रयास गरिराख्नु भएको छ र असम्भव हुनुभएको छ भने त्यसलाई बाँझोपना भनिन्छ। यदि 35 वर्षभन्दा माथिको महिलाले निरन्तर 6 महिनासम्म गर्भधारण गर्न प्रयास गर्नुभएको छ र कुनै अस्थायी साधन प्रयोग गर्नुभएको छैन भने त्यसलाई बाँझोपना भनिन्छ। यस्तो खण्डमा डाक्टरलाई सल्लाह लिनु उपयुक्त हुन्छ। बाँझोपनाको समस्याको समाधान अवश्य छ। हामीले सामान्यतः महिलाहरूको महिनावारी टाइममा गराएर अन्डा बनाउने औषधि दिएर सम्बन्धको टाइमिङ मिलाएर पनि हामीले सामान्य रूपमा चाहिँ गर्भधारण गर्न सम्भव हुन्छ। त्यस्तै गरेर आधुनिक प्रविधिहरू जस्तै आइयुआई र आइभीएफ जस्ता प्रविधिहरूबाट पनि गर्भधारण गर्न सकिन्छ। आज म आइयुआई अर्थात् इन्ट्रायुट्राइन इन्सेमिनेसनको बारेमा अलिकति डिटेलमा कुरा गर्न चाहन्छु। आइयुआई अर्थात् इन्ट्रायुट्राइन इन्सेमिनेसन भन्नाले पुरुषको शुक्रकीटलाई ल्याबमा प्रोसेस गरेर हामीले महिलाको पाठेघरमा राख्ने एउटा आधुनिक प्रविधि हो। आइयुआई गर्नाले कसलाई फाइदा हुन्छ? यदि पुरुषको शुक्रकीट कम भएको खण्डमा अर्थात् 5 देखि 15 मिलियन भएको अवस्थामा र चल्ने शुक्रकीटको सङ्ख्या 40% भन्दा कम भएको अवस्थामा आइयुआई गर्दा उपयुक्त हुन्छ। नम्बर 2 मा यदि महिला वा पुरुषलाई सम्बन्धमा बस्न कठिनाई छ भने आइयुआई गर्न सकिन्छ। नम्बर 3, यदि पुरुषमा शुक्रकीट नभएको खण्डमा डोनर शुक्रकीट अर्थात् हामीले ब्लड ब्याङ्कमा ब्लड डोनेसनमा ल्याए जस्तै गरेर डोनर शुक्रकीट लिएर गर्भधारण गर्नुपर्ने अवस्थामा हामीले आइयुआई गर्न सकिन्छ। चौथोमा अनएक्सप्लेन इन्फर्टिलिटी अर्थात् कहिलेकाहीँ बाँझोपनाको केही कारणै हुँदैन, त्यस्तो अवस्थामा पनि हामीले आइयुआई गर्न सकिन्छ। आइयुआई कहिले गरिन्छ? सामान्यतः महिलाहरूको महिनावारी भएको दोस्रो दिनमा अल्ट्रासाउन्ड गरेर हेरिन्छ र पाठेघरको भित्री भाग ठिक छ कि छैन भनेर हेरिन्छ र डिम्बाशयमा सिस्टहरू पलाएको छ कि भनेर हेरिन्छ। यस्तो नभएको खण्डमा महिलालाई अन्डा बनाउने औषधि दिइन्छ र अन्डा बनाउने औषधि दिएपछि निरन्तर अल्ट्रासाउन्ड गरेर अन्डाको साइज हेरिन्छ। यदि अन्डाको साइज 18 mm भन्दा बेसी भएको छ भने त्यसलाई झार्न अथवा ट्रिगर गर्न अर्थात् मेडिकल टर्ममा हामीले ओभ्युलेसन गराउनको लागि इन्जेक्सन दिन्छौँ र यही इन्जेक्सन दिएको 36 घन्टामा हामीले आइयुआई गर्छौँ। आइयुआई गर्नको लागि के कुरा आवश्यक छ? श्रीमानको शुक्रकीट 5 देखि 15 मिलियन हुन पर्ने, महिलाको दुईटै पाठेघरको नली खुल्ला हुने वा एउटा नली खुल्ला हुन आवश्यक छ र अन्डा समयमा बन्नु आवश्यक छ र महिलाहरूको अन्डा बनेर झर्नुपर्ने हुन्छ। आइयुआई गरेर गर्भधारण हुनु र नेचुरल गर्भधारणमा के भिन्नता छ? नेचुरल गर्भधारणमा महिलाहरूको योनिमा शुक्रकीट छोडिन्छ भने आइयुआई गर्दा शुक्रकीटलाई ल्याबमा दिएर त्यसलाई प्रोसेस गरेर त्यसमा भएको राम्रो चल्ने शुक्रकीटलाई एउटा क्याथेटरमा लोड गरेर सिधै पाठेघरमा राखिन्छ। यसो गर्नाले राम्रो शुक्रकीटको अभाइलेबिलिटी हाई हुन्छ र अन्डालाई भेट्न सक्ने सम्भावना बेसी हुन्छ। आइयुआईको सक्सेस रेट के छ? धेरै जस्तो मानिसहरूलाई चाहिँ आइयुआई एउटा फर्टिलिटी बुस्टरको रूपमा लिनुहुन्छ, तर आइयुआईको सक्सेस रेट भनेको 10 to 15% छ। त्यसैले 30 वर्षभन्दा कमको महिला हुनुहुन्छ भने यदि 6 चोटिसम्म निरन्तर आइयुआई गरेर गर्भधारण गर्न सम्भव हुनुभएको छैन भने हामीले आइभीएफ गर्नु नै उपयुक्त हुन्छ। र त्यस्तै गरेर 35 वर्षभन्दा माथिको महिला हुनुहुन्छ र 3 चोटिसम्म आइयुआई गर्दा गर्भधारण गर्न सक्नुभएको छैन भने पनि हामीले अल्टरनेटिभ अप्सन अर्थात् आइभीएफ अर्थात् टेस्ट ट्युब बेबी गर्नु नै उपयुक्त हुन्छ। आइयुआई गरेपछि रेस्ट गर्नु आवश्यक छ त? धेरै महिलाहरूलाई यस्तो आधुनिक प्रविधि जस्तै आइयुआई आइभीएफ गरेपछि लामो समयसम्म रेस्ट गर्नुपर्छ भन्ने भ्रममा हुनुहुन्छ, तर आइयुआई गरिसकेपछि हामीले सामान्य तरिकाले गर्भधारण गरेको जसरी नै आफ्नो नर्मल कामहरू गर्न सक्ने, खानपिनहरूमा केही बार्न पर्ने भन्ने हुँदैन। आज मैले हजुरहरूलाई बाँझोपना र त्यसको उपचारको बारेमा केही प्रकाश पारेँ। यस्तै गरी नै मैले आगामी हप्तामा पनि हजुरहरूको समस्यालाई लिएर उपस्थित हुनेछु। त्यसैले आफ्नो केही जिज्ञासा अथवा आफ्नो केही प्रश्नहरू छ भने पोस्ट गर्नुहोला। अर्को आइतबार त्यसलाई समाधान गर्न उपस्थित हुनेछु। नमस्ते।